मुना किन रोको? नरौ न बिचरा मुना।
आज मलाई होइन भगवान्जीले होइन केही भन्नु हुँदैन त।
Hello everyone, good morning, welcome to my new vlog. आज पनि म हजुरहरू समक्ष नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। म एकदम आराम कुशलै छु, हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ भन्ने आशासहित आज मैले चाहिँ मेरो भिडियो बिहान बिहान स्टार्ट गर्दैछु। साथीहरू, पानी परेर एकदम झमझम पानी परिरहेको छ। यो पानीको यस्तो झरी मौसममा चाहिँ मैले पनि भिडियो स्टार्ट नगरी सकिनँ। साथीहरू, आजको दिनचर्या मेरो के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँदै जाने नै छु साथीहरू भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु। साथीहरू, हेरेर फुल सपोर्ट गरिदिनु होला। यदि नयाँ साथीहरू जोइन हुनुभएको छ भने मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। जति पनि मसँग जोइन हुनुभएको छ साथीहरू सम्पूर्णलाई मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ स्टार्ट हुँदैछ। साथीहरू, के कस्तो हुन्छ आजको दिनचर्या हजुरहरूलाई म देखाउँदै नै जानेछु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ साथीहरू। मेरो नानीहरूलाई चाहिँ स्कुल पठाइवरी चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। बिहानै भिडियो स्टार्ट गर्न चाहिँ अलिक भ्याइनँ भन्नु कि के भन्नु, त्यस्तै नै भयो। अब के कस्तो हुन्छ हेर्दै जानु होला साथीहरू। Stay tune guys. एकदमसँगले लुगा धुवाइ छ है साथीहरू। मैले के गर्नु, लुगा नधोइ पनि नहुने, लुगा धुनै पर्यो। पानी परिरहेछ बाहिर झमझम, र पनि लुगा त धुनु पर्यो, भरे घाम लाग्न सक्छ होइन। अब नानीहरूलाई अब स्कुल पठाएपछिको फ्री टाइममा चाहिँ यस्तै गर्नु हो। मेरो वासिङ मेसिन साथीहरू। ल है साथीहरू, अब म यहाँ धुँदैछु होइन। अब एकैचोटि यो कपडा धोइसकेपछि भेटौँला साथीहरू, हेर्दै गर्नु होला। ल है साथीहरू, लुगा पनि धोइसकेँ। एक आरी लुगा बोकेर जानुपर्ने हुन्छ सुकाउनलाई। यस्तै छ साथीहरू, के गर्नु, पानी परेको छ, झमझम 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 पानी परेको छ, त्यही भएर पनि यस्तो हुँदैछ। ढोका लागेको छ फेरि। लु हेरौँ त पानी जमेर। वा, यस्तो फ्रेस गाउँ देख्यो कि हाम्रो होइन। अब यहाँनिर लुगा त सुकाउनु पर्ने हुन्छ साथीहरू। हाम्रो बस्ती यस्तै छ है साथीहरू, के गर्ने होइन। म चाहिँ छु यता। अब लुगा सुकाउँछु है, लुगा सुकाएर भेटौँ है साथीहरू। अब लुगा सुकाइसक्यो, अब खाना खान पर्ने हुन्छ। भोजन ग्रहण गर्नु थाल्यो है साथीहरू। अब भोजन ग्रहण गरेर चाहिँ टक्कसँगले नानीहरूलाई टिफिन पुऱ्याउनु जानुपर्ने हुन्छ साथीहरू। के गर्ने, यस्तै छ। मेरो यो ब्याकग्राउन्ड देखेर चाहिँ माइन्ड नगर्नु होला, यस्तै छ। डोठे निङ्गुरोको अचार कस्तो दामी हुन्छ। टिफिन बनाउँदैछु साथीहरू, अब रेडी भएर जानुपर्ने हुन्छ टिफिनको लागि। फाइनली साथीहरू रेडी भइसक्यो टिफिन पुऱ्याउनु जानको लागि। अब चाहिँ सब रेडी भइसकेको छ। टिफिन सिफिन नानीहरूलाई खुवाएर हामी आउनेछौँ साथीहरू। अब यहाँ दिदीहरूलाई पर्खिनु पर्ने हुन्छ। हामी चाहिँ भेला हुँदै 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 जान्छौँ, निकैजना छौँ हामीहरू चाहिँ होइन। हेर्दै गर्नुहोला साथीहरू के कस्तो लाग्छ होइन, तपाईँहरूलाई म देखाउँदै जाने नै छु। आजको दिन आजको समय चाहिँ म कसरी बिताउँछु, मेरो दिनचर्या चाहिँ कसरी बित्छ भनेर मैले तपाईँहरूलाई देखाउँदैछु साथीहरू। के गर्ने, यस्तै छ होइन। टिफिन रेडी भइरहेछ, अब एकछिन साथीलाई पर्ख्यो, गर्मी छ ओभर, बिहानभरि पानी परेर पनि गर्मी चाहिँ छ है साथीहरू। यहाँ छ टिफिनको बट्टो, लाग्नुपर्ने हुन्छ हामी अब। Let's go साथीहरू, let's go. ल है साथीहरू, अब हामी चाहिँ जाँदैछौँ नानीलाई टिफिन पुऱ्याउनु साथीहरू होइन। टिफिन पुऱ्याएर छिटो छिटो गरेर आउनुपर्ने हुन्छ, एकदम काम कुरो एकदम धेरै छ कि घरमा आइपुगेर। अब त्यस्तै हो, साथीलाई पर्खिँदा पर्खिँदा त्यस्तै भइरहेछ, पर्खेको पर्खै पर्खेको पर्खै। यस्तो दामी कलरको देखेको नि यहाँ आएन न, कोही आएन,
रेडी भएको छु म चाहिँ खाजा पुऱ्याउनलाई।
कोही आएन, कोही आएन।
खै हौ अन्त दिदी,
फेरि कराउनु।
अन्त दिदी आउनु न छिटो।
छोडेर जाने बुझ्नु नि त तपाईँले। ल कहाँ छ अफिस त्यसको?
लागि गयो क्या, लुगा नै फेर्नु कस्तो लाग्यो भने नआएको। भेला भइयो है अब साथीहरू।
ल जाम है साथीहरू, अब ग्रुपिङमा यहाँबाट हामी चारजना ट्याक्राक्क लाएर अलिक परबाट फेरि एकजना थपिनुहुन्छ। हाम्रो ग्रुप चाहिँ 5जनाको ग्रुप छ। यस्तै छ साथीहरू, अब के गर्ने। ला हिलो रहेछ नि त बाटो त, अनि पुरै हिलो रहेछ। ल छाता चाहिँ मार्नु के को लाखमा बिक्छ अरे, यत्रो यत्रो माला हुन्छ अरे नि यो।
त्यो मुखे भन्दा पनि
हाम्रो भाउजूको चाहिँ सबै भिजी गएको छ पछाडि।
अहिले एकैछिनमा पुग्छ।
म त सिक्सीको लागेर मरिजान्छु। सर्टकटको बाटो गइँदैछ है साथीहरू, एकदमसँगले यस्तो घारीभित्रबाट गइँदैछ है साथीहरू सर्टकटको बाटो।
अनुहारमा त
आम्मा ल आम्मा, यत्तिको चाहिँ हामी गएकै होइन यस्तो बाटोबाट। आम्मा
भैँसी कसले पाल्नु सक्छ फेरि भैँस काट्नै खै घाँस काट्दैन अहिलेको जमानामा दिदी।
ओह
चुराको गाई मरैले त धेर भएर सक्नै सक्ने त्यत्रो धेर लाउनु दुईटा मात्रै, अर्कोमा त अटेन।
यस्तो दामी मौसम छ होइन, तर साह्रो गर्मी छ। अगाडि अगाडि जाँदैछन् हाम्रो साथीभाइहरू चाहिँ, पर एकजनाले पर्खिरहेछन् हामीलाई। के गर्नु, यस्तै छ।
घाम छैन र पो आज मजा त होइन, घाम छैन र पो आज मजा।
हजुर घाम नभए पनि गर्मी छ नि,
गर्मी यतिको ठिकै छ।
ठिकै हो।
तपाईँले नुहाएर शीतल लागेको होला। ए अँ होला, ए अँ म त नुहाएर पो शीतल लागेको नि।
अन्त अरे
अँ है अँ।
यहाँ पनि एक राम्रो चौकी डाँडा यहीँ डाँडा पहिला चाहिँ अलिकति ठिक छ नि,
घर बनाएर बस्नु त ठिकै छ त। पहिला चाहिँ अलिकति यो के चौकी डाँडा यहीँ थियो, अहिले त ठिकै छ त यहाँ। अहिले त बस्नलाई त त्यस्तो खोला बाढीले केहीले पनि असर गर्दैन नि त यहाँ, होइन?
दुईवटा खोल्सी भए पनि यत्रो
अन्त वर्षा भइसक्यो
है।
नरौ है नरौ, हामी छौँ नि, रुँदैछ। आज जानुभएको रहेछ भाइ, कुन देश जानुभएको? बोली नै फुटेको छैन बिच। नरौ न हौ, भोलि पर्सि हामी छौँ त हौ यहाँनिर, यत्रो दिदीहरू छौँ, रुनु हुँदैन क्या, भोलि पर्सि आइहाल्नुहुन्छ नि धेरै पैसा कमाएर।
मुनालाई आज एकदम गाह्रो भइरहेछ है बिचरालाई। आज
मुटु भक्कानिएर होइन,
अहिले रुन्छ है, लु नभन्नु मैले।
मौसम पनि त्यस्तै छ है, मौसमले पनि गर्दै
मौसम पनि त्यस्तै छ फेरि। आज भाइको उडान हो आज। मुना बिचरालाई कस्तो भइरहेको मनमा होइन।
बिचरा फेसबुकमा लगाएर यहाँ।
म चाहिँ फेरि आज फेसबुकै हेरेको छुइनँ।
मैले त अघि बिहानै कि कहिले पो देखेँ हौ। खोर्सानी फलेको चाहिँ हेर्नु न हौ, यत्रो कत्रो कत्रो
चारजना पाँचजनाको ग्रुप चाहिँ एकदमसँगले जाइँदैछ टिफिन खुवाउनु नानीहरूलाई।
आजै पो जानुभएको?
ल है साथीहरू, अब एकैचोटि स्कुल पुगेर चाहिँ भेटौँला।
ए म त हिजो पो होला भन्छु। घरबाट त अस्ति जानुभएको नि।
सुबाना त आएछ नि, हाम्रो त आएन त। हेलो, आएन त मेरो नानी त। नकुदी आउन, कत्रो कुदेको आम्मामामामा। हेर हेर्नु, खानु
आज नलेख्ने अरे,
मिठो भयो।
आज पढ्नु लेख्नु नलेख्ने अरे।
पानी पर्छ कि
मम्मी खाजा खाएर घर जाने कि?
चल्दैन
ल है, हामी चाहिँ डाँडामा आएको थियौँ, हाम्रो डाँडा बजार। यहाँ वर्ल्डलिङ्कको अफिस थियो। वर्ल्डलिङ्कमा अब नेटमा पैसा हाल्नलाई आएका थियौँ, भएन। अब
भएन, कहाँ
हाम्रो डाँडा बजार यता छ, धरानमा सर्यो अरे नि।
छैन सरेछ।
अब धरानै पुग्ने बेला भयो। अब यो वर्ल्डलिङ्कलाई बाई बाई गर्ने बेला हो है साथीहरू सबैजनालाई, होइन?
अब कसरी नेटमा बोल्न?
यहाँ अफिस राख्दा हामीलाई सजिलो थियो नि त,
उहाँ धरान पुग्ने भाडा कसले दिन्छ अब, होइन?
अनि त्यही वर्ल्डलिङ्कलाई माग्नुपर्छ।
एउटा अफर भन्ने एउटा जात दिँदैन फेरि वर्ल्डलिङ्कले।
अब यता के हाम्रो पानमारी गोल्सरीमा चाहिँ यहाँ काम छ है साथीहरू। अब यहाँबाट थोडा सा सपिङ गरेर जाना पडेगा। साउनीलाई नदेखाउनु, सपिङ दह्रो गरेर आयो होइन। आफ्नो आफ्नो झोला छ। घर लागेको हामी चाहिँ घर पुगेर भेटौँला साथीहरू तपाईँहरूलाई। यहाँनिर बाटोमा छौँ हामी चाहिँ, अब घर पुगेर भेटौँला। यता गफ गर्दै हिँड्दै हुनुहुन्छ आफ्नो आफ्नो धुनमा सबैजना।
अब 2-3 दिन भिजाइदिनु भयो भने आफै पलाउँछ।
ल है साथीहरू, अब घर पुगेर भेटौँला। मुना नरिजाउ ल,
दिदीले हेर्नु नि, यहाँनिर पछाडि हेर्नु।
बाई बाई मुना, नरिजाउ ल, भाइ आउँछ पैसा कमाएर। जिस्काउँदा पनि बिचरा एकै डल्लो पर्छ लाजले।
आमै रुयो अरे, अनि आमै रुएपछि
आमा रुयो अरे।
ल घर आइपुग्यो, गलेर प्यात्लाक्कै भयो होइन। घर आइपुगेको अवस्था साथीहरू। अब एकछिन कामसाम गर्नुपर्ने हुन्छ, त्यसपछि के के गर्नुपर्ने हो सबै गर्नुपर्ने हुन्छ। पसिना यस्तो आएको छ, के गर्ने साथीहरू, यस्तै छ है।
1 2 3 4
ल है त साथीहरू, नानी आएर म चाहिँ होमवर्क गराउँदैछु। आएर फ्रेस भएर होमवर्क गर्न सुरु गरिसक्यो।
त
यता हेर्नु छोरो,
म मलाई
यहाँ हेर्नु, यो पढेर सुनाउनु के हो यो?
यो तलया गर्दा मलाई तामाङ तामा तामाङ
तामा, तामाङ होइन, तामा, तलाकार ता,
तामा तल मलाई तामा तपाईँ नै हो तामा।
तामा, अर्को लेख्नु।
बुझ्ने त्यहाँ कहिले पढ्ने?
ल है त साथीहरू, अब होमवर्क सोमवर्क सकाएर चाहिँ म भेट्छु हजुरहरूलाई।
उ न अ आ।
Stay tuned guys.
मलाई त हराउनु भयो अरे।
हजुर
अनि तपाईँ हराउनु भयो अनि म कहाँ खोज्नु तपाईँलाई?
हराउँदिनँ हौ म, किन हराउनु? बाटो हेर्दै हिँड न, यताबाट हो त्यताबाट बाटोमा देखाउने हो नि त टर्च त।
अनि डर लाग्दैन? मलाई भगवान्जीले पूजा गरेको छु, भगवान्जीले भूतलाई मारिदिनुहुन्छ। आज मलाई होइन भगवान्जीले होइन केही भन्नु हुँदैन त।
के भन्नुपर्ने भगवान्जीले? बाटोमा देखाऊ, बाटोमा सानो।
म जहाँ हुन्छु त्यतै आउनु ल।
ल भगवान्जीले के भन्नुपर्ने तिमीलाई भन त?
ल ए भगवान् होइन, ए भगवान् मलाई रिमोट कन्ट्रोल हेलिकप्टर मिलोस् भनेको।
हो र,
अनि भगवान्जीले रिमोट कन्ट्रोल हेलिकप्टरै दिनु हुँदैन।
हो र। ए भगवान्जीले रिमोट कन्ट्रोल हेलिकप्टर दिनुहोस् भनेको तिमीले, अनि दिनु भएन भगवान्जीले? भगवान्जी निदाउनु भएको थियो होला तिमीले माग्दाखेरि, त्यही भएर दिनुभयो। ल है साथीहरू, हामी चाहिँ खानासाना खाइवरी माथि घर जाँदैछौँ।
त्यो कुकुरको नाम के अरे? मम्मी त्यो कुकुरको नाम के अरे?
चेरी होला हौ, चेरी
चेरी। चेरी
होइन, चेरी नछु है,
होइन होला, चेरी।
चेरी नै होला। चेरी
चेरी कता हिँडेको?
बाटो देखाएर हिँड्नु।
आफ्नो घर जाऊ।
आफ्नो घर जाऊ, नानाले पर्खिराख्नु भएको होला होइन?
किन त मम्मी?
बन्द गर न, ल त खुट्टा पखाल्नु, चप्पल लगाएर।
होस् है।
ल ल ल ल ल ल, झन्डै झर टेकाउ न ट्याक्राक्क। लु चप्पल लगाऊ,
हजुर।
चप्पल लगाऊ न। लु खोला पानी, अर्को खोला।
अनि चाहिँ बन्द गर्दा तपाईँ नै बन्द गर्नु ल।
ओके लु भयो, लु जाऊ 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 छिटो। ल है त साथीहरू, माथि घर पनि आइपुगेको अवस्था। कोही चाहिँ टिभी हेरेर मस्त छ। मैले चाहिँ आज के गरेँ कसो गरेँ भनेर तपाईँहरूलाई देखाएँ होइन। बेलुकाको चाहिँ मैले अलिकति भिडियो गर्न पाइनँ। नानीहरूलाई होमवर्क सोमवर्क सकाएर खानासाना पकाएर बनाएर खाएर चाहिँ म माथि घर सुत्न आएँ साथीहरू। त्यही भएर हजुरहरूलाई देखाइनँ होइन, अलिक टाइम पनि मिलेन। यस्तै यस्तै रह्यो आजको दिन साथीहरू। के कस्तो लाग्यो तपाईँहरूलाई? यदि यहाँसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye everyone, see you next vlog. Bye bye.